अस्तिको दिन मात्र बनाएको हिजोको हावा र पानीले चाहिँ यस्तो बनाइदिएछ, अब केही गरी पनि नसकिने भयो क्या। सो अलराइट गाइस, स्वागत छ हजुरहरूलाई मेरो छोटो मिठो मिनी भ्लगमा। अनि I hope हजुरहरू आराम सन्चै नै हुनुहुन्छ होला। अनि म नि एकदम आराम सन्चै नै छु। अनि आज बिहान उठिसकेपछि म चाहिँ ब्रस गर्दै थिएँ, अनि साथीले फोन गरेछ, अनि जाली लगाएको त सबै ढल्यो भन्छ है। म त छक्क परेँ क्या, हुन पनि सबै नै लडाइदिएछ, बर्बादै बनाएछ। अब बल्ल तल्ल साथीहरूसँग जुटाएर गरेर किनेर लगाएको जाली है, यस्तो बनाइदिँदा त मनै कस्तो दुख्दो रहेछ क्या। अनि फेरि आज बनाउनको लागि अब हाम्रो चाहिँ काम पनि थियो, अनि म चाहिँ खाना खाइवरी कामतर्फ जान्छु। काम चाहिँ के भन्नुहुन्छ भने काम चाहिँ एकदमै गाह्रो क्या, ढुङ्गाको काम है, सोलिङ गर्नुपर्ने थियो। अनि थुप्रोजना केटाहरू थियो, अब बनाउनै नभ्याउने क्या, अब बर्खाको टाइम है, अब काम पनि लगालग हुन्छ। अनि त्यही पनि भ्याउने साथीहरूलाई चाहिँ बनाऊ भनेर भनेको थिएँ, बनायो कि बनाएन। म चाहिँ आज ग्राउन्डमा नि जान पाइनँ, किनभने अब बेलुकैसम्म काम भएको थियो। अनि त्यत्रो काम गऱ्यो गऱ्यो, दिउँसो खाजामा चाहिँ एक पाकेट चाउचाउ होइन, अब यस्तो हिलोमा क्या, त्यही पनि अब सोलिङ पनि कस्तो ठाउँमा लाउनु पनि हिलोमा, फुकोमा भए पनि त हुने नि। हालत हेर्नु न मेरो कस्तो भएको थियो, म त रुन मात्रै सकिनँ क्या गाइस, यस्तो गाह्रो हो होइन। अनि खाजा भने एक पाकेट चाउचाउ पानी, त्यही पनि अब गरियो। अब किन गर्दैछु कामहरू, किन गर्दैछु भन्नु चाहिँ तपाईँलाई म पछि नै भन्ने छु। I hope हजुरहरूलाई राम्रै लाग्न सक्छ। अनि डे 22 चाहिँ कस्तो लाग्यो त हजुरहरूलाई कमेन्ट गरिदिनु होला भन्दै आजलाई यति नै है त, बाई।